पनि यसो हेर्नुहोस्, आम्मामा, झन्डै यो त 1 केजीभन्दा बढी छ, 1 केजीभन्दा बढी छ। यो त 1 केजीभन्दा बढी छ नि बडा, 1 केजीभन्दा ठुलो छ। यहाँनिर अब यो सिमल तरुलहरू सबै केलाइसक्यौँ र हेर्नुहोस् है, यति साह्रो ब्युटिफुल छ होइन। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्ते। आज चाहिँ हामी गेलमा आएको छौँ र गेलमा चाहिँ हामी आएको हप्ता दिन जस्तो भइसक्यो। तर अब हामी चाहिँ यहाँनिर अब कति काम कुराहरूले बसिरहेका छौँ। सो आज चाहिँ हामी गेलदेखि तल गाउँमा आएका छौँ है। अनि दार्जिलिङको गेल भन्ने ठाउँदेखि अलिक तल कमान बस्ती गाउँमा आएको छौँ र आज चाहिँ हाम्रो यहाँनिर स्पेसल कुरा हामी गर्दैछौँ। आज चाहिँ हामी यहाँ सिमल तरुल खन्दैछौँ है। सो अब अगाडि पर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सिमल तरुलको जो खनिरहनु भएको छ। अब कति निस्किन्छ, के कति निस्किन्छ, सबै देखाउनेवाला छौँ। अगाडि हेर्दैछौँ। गर्नु गर्नु भन्नु। ऊ सुरु भयो है। यहाँ चाहिँ सिमल तरुल हाम्रो सुरु हुनु भइसक्यो है। उहाँले मजाले यहाँ सिमल तरुल निकाल्नु हुँदैछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अब यो सिमल तरुल चाहिँ मजाले पकाएर खानुपर्छ होइन। सो अगाडि हेर्दै जाउँ र यसको यो अर्ग्यानिक बास्ना नै मिठो हुन्छ कि। आम्मामा, टन्नै हुँदो रहेछ नि बडा।
हो।
यो त होइन नि, यो त?
यो त होइन।
जरा।
त्यसको बोट।
हेर्नुहोस् है, यहाँ चाहिँ यसरी धमाधम काम हुँदैछ है।
हो। यो यसको बोट।
यो चाहिँ जरा नि बडा?
यो जरा।
यदि तपाईँहरूलाई खङ्लेदेखि डर लाग्छ भने चाहिँ यस्तो छ यहाँ।
योभन्दा ठुलो, सानो पनि हुन्छ। ए, ठुलो।
यो खाँदा हुन्छ है?
यो खाँदैन, त्यो अर्को। त्यहाँ हुन्छ ठुल्ठुलो, त्यहाँ छ।
उहाँले चाहिँ धमाधम अब सुरु भयो है। यहाँ चाहिँ सिमल तरुल है। अब गाउँघरको रमाइलो, गाउँघरको एउटा मिठो कुरा चाहिँ यही हो क्या। अब फलफुल यस्तै अर्ग्यानिक कुराहरू होइन, जस्तो सिमल तरुल भयो, अब कति कुराहरू हुन्छ नि त होइन। अब दुध चियासँग यति मिठो हुन्छ होइन, अब त्यसको कुरै नगरौँ। सो अब हामी चाहिँ यहाँनिर उहाँले एकदमै मिहिनेत गरिरहनु भएको छ, फालिरहनु भएको छ है, यो काटिरहनु भएको छ। अब हामी एकदमै मजाले इन्जोय गर्नेछौँ है। आज चाहिँ हामी चाहिँ भाउजूको घरमा आएको छौँ यहाँ गेलमा होइन। अब सो रमाइलो गर्नेछौँ, सबै देखाउनेवाला छौँ। यो है, तपाईँले देख्न सक्नुहुन्छ। सिमल तरुल पनि यसो हेर्नुहोस्, आम्मामा, झन्डै यो त 1 केजीभन्दा बढी छ, 1 केजीभन्दा बढी छ। यो त 1 केजीभन्दा बढी छ नि बडा, 1 केजीभन्दा ठुलो छ नि। सो है, हेर्नुहोस् यहाँ 1 केजीभन्दा ठुलो छ यो सिमल तरुल चाहिँ। सो दर्शकवृन्द है, यति साह्रो रमाइलो भइरहेको छ। अनि आज चाहिँ मजाले खाँदैछौँ र माथि लोकल पाक्दैछ आज सिमल तरुल। अनि धेरै आज प्रोग्रामहरू छ, रमाइलो गर्दैछौँ, ठाउँहरू देखाउँदैछौँ र पछाडिको ब्याकग्राउन्डहरू देख्न सक्नुहुन्छ है। यति ब्युटिफुल ठाउँहरू रहेछ, ठ्याक्कै हाम्रो घरहरू जस्तै लाग्यो, गाउँ जस्तै लाग्यो है। रमाइलो, झन्डै 1 केजीको सिमल तरुल। यो चाहिँ अब यस तरुलहरू टन्नै बोकेर ल्याइयो होइन। अब हेर्नुहोस्, कम्तीमा नि 15 केजी चाहिँ निकालियो यो सिमल तरुल। अब आज चाहिँ मजाले खाइन्छ होइन। अब यस्तै छ हाम्रो बसाइ, राम्रै भइरहेको छ, यति साह्रो रमाइलो भइरहेको छ। यदि अब तपाईँहरू पनि आफ्नो गाउँठाउँमा यस्तो छ भने एकदमै मजाले इन्जोय गर्नु होला। अब यसलाई त धुनु पर्यो है बडा। यसो हेरौँ न।
हजुर, हेर्नु न, यी हाम्रो चाहिँ धमाधम यो पुरा धुवाइ छ होइन सिमल तरुल। अनि उहाँले चाहिँ बोक्रा उकाउनु हुँदैछ। यो पनि सो यहाँ चाहिँ हेर्नुहोस्, यसरी यसलाई चाहिँ बोक्रा उकाउनु पर्दो रहेछ। यहाँ हेर्नुहोस् है, सट्टसँगले बिचमा छिन्यो यसरी है। अब यो चाहिँ यस्तो गरेपछि यसले चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् ल। सो है, अब दर्शकवृन्द, तपाईँहरूले चाहिँ अब है, अब यो गाउँघरको नानीहरूलाई त खासै त्यस्तो इम्पोर्टेन्ट हुँदैन होइन, किनभने यो देखिरहेकै कुरा हो। यदि सहर बजारको नानीहरूले हेरिरहनु भएको छ भने चाहिँ यो चाहिँ सिमल तरुल हो होइन, कतिले देख्नु भएको छैन। मैले यस्तो नानी पनि देखेको छु, गाईको दुध कहाँबाट आउँछ नानी भनेर प्रश्न गरेको कि, उहाँले के भन्यो त्यो नानीले भन्दाखेरि चाहिँ नि, फल्नाको अङ्कलको पसलबाट अरे। उसलाई गाईले दुध दिन्छ भनेर उसलाई थाहा छैन। भने पछाडि हेर्नुहोस् त, आज सहर बजारको कति नानीहरूलाई थाहा हुँदैन। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यो भिडियो चाहिँ उहाँहरूको लागि है।
पनि हुन्छ।
हजुर।
यसले चोर्ने ओर्ने है, किचनतिर यसले बिगार गर्ने काम पनि गर्दैन। यो चाहिँ एकदमै घर, तपाईँहरूको घर चाहिँ एकदम सुन्दरता एकदमै राम्रो छ भने यो चाहिँ सोको लागि तपाईँले एकदम पाल्न सक्नुहुन्छ।
एकदम एकदम। हेर्नु न फेरि यसको आँखा चाहिँ हेर्नु न त, आँखा हेर्नु न, यसको आँखा यस्तो राम्रो छ नि, आँखा यस्तो ब्युटिफुल छ, हेर्नु न कति चाहिँ राम्रो छ, क्युट छ होइन।
Cute, cute.